बन्दुक पनि काम लाग्दैन, तपाईँको खुकुरी पनि काम लाग्दैन, तपाईँको तरवार काम लाग्दैन, तपाईसँग भएको बन्दुक र बारुद पनि काम लाग्दैन। अहिलेको लडाइँ भनेको यो अहिले आधुनिक समयको लडाइँ विगत इतिहासमा हेऱ्यो भनेदेखि एउटा मान्छेले लाखौँजना मान्छेले मार्न सक्छ, एउटा मान्छेले लाखौँजना करोडौँ मान्छेहरूलाई परास्त गर्न सक्छ। यस्तो विज्ञानको प्रविधिहरू आइसकेको छ। आज यसै कारणले गर्दा म के च्यालेन्ज दिन चाहन्छु भने यसरी क्रिस्चियन समुदायमाथि न्यु खोज्ने काम नगर्नुहोस्। एउटा भनाइ छ नि, धुलोभित्र भएको सर्पलाई पनि खोजिरह्यो भने त्यो सर्प बाहिर निस्केर टोक्छ। त्यसै गरी नै क्रिस्चियन समुदायहरू
फर्मिङको लागि हामी थोरै अभिव्यक्ति गर्नेछौँ र यसलाई कन्क्लुड गर्ने काम, यसलाई संश्लेषित गर्ने काम र अझै यसको अन्तर्वस्तुलाई खोतालेर वास्तविकता उजिल्याउने काम विशेष गरेर हाम्रा दुईजना आदरणीय वक्ताहरूले गर्नुहुनेछ। त्यसकारण म यति बेला विश्लेषक एवं नागरिक अगुवा एलिएजर तामाङलाई अगाडि निम्त्याउँछु। उहाँले आफ्नो विचार राख्नुहुनेछ।
आदरणीय यस क्रिस्चियन रिपोर्टर्स क्लब नेपालद्वारा आयोजित यो पत्रकार सम्मेलनमा उपस्थित भएका आदरणीय मैले मान्नुपर्ने गुरुजन, साथै सम्पूर्ण उपस्थित अतिथिज्यूहरू र साथै पत्रकार मित्रहरूमा म एलिएजर तामाङको तर्फबाट न्यानो अभिवादन सहित जय मसीह नमस्कार टक्राउन चाहन्छु। दिनदिनै हाम्रो नेपालको परिस्थिति हेर्ने हो भनेदेखि हरेक क्षेत्रबाट चाहिँ बिग्रिँदै गएको देखिन्छ। राजनीतिक स्थिति एक प्रकारले बिग्रिँदैछ भनेदेखि यहाँ धार्मिक स्थिति, धार्मिक धर्म माने धार्मिक स्थितिहरू नै पनि बिग्रिँदै गएको देखिँदैछ। र तराईको भूभागहरूमा हामी हेर्द्यौँ भने जुन इन्डियाको नजिक नजिक भएको भूभागमा हेर्दै गयो भनेदेखि धर्मयुद्ध हुन्छ कि भन्ने आकलन पनि हामीले गर्न सक्ने जस्तो परिस्थितिहरू सिर्जना भएको हामी देख्छौँ। र आजभन्दा गएको हप्ता शनिबारको दिनमा नवलपरासीमा क्रिस्चियन समुदायमाथि र क्रिस्चियन विश्वासीमाथि जुन अतिवादी हिन्दूहरूले जुन कालो मुसलले क्रिस्चियनहरूमाथि जुन अपमानजनकले जुन दमन शोषण साथसाथै जुन हेपाई गरेको छ, यो एकदम दण्डनीय छ र यो निन्दनीय छ। यसको घोर विरोध र भर्त्सना म गर्न चाहन्छु। नेपाल मात्र होइन, विश्व इतिहासमा हेर्ने हो भनेदेखि विश्वमा सबभन्दा धेरै जनसङ्ख्या भएको धर्मावलम्बी भनेको क्रिस्चियन धर्मावलम्बी हो। त्यो कुरालाई पनि म याद दिलाउन म अति हिन्दूवादीहरूलाई भन्न चाहन्छु। र यसै गरी हेऱ्यो भने मुस्लिम सेकेन्डमा छ, अनि त्यसपछि नास्तिकवादीहरू तेस्रोमा छ र चौथोमा चाहिँ बुद्धिस्टहरू पर्छ र पाँचौँ मात्र हिन्दूहरू पर्छ। जुन पुच्छारमा पर्ने हिन्दूहरूले यतिको दम्भ किन देखाउँदैछ अहिले? के धर्मयुद्ध चाहेकै हो त? के धर्मयुद्ध गरेर नचाहि फाइदा इन्डियाले चाहिँ लिन खोजेको हो त भन्ने आशंका र प्रश्नहरू अहिले समाजमा हामी उठेको हामी देख्न सक्छौँ। म अति हिन्दूवादी साथीहरूलाई म यही मञ्चबाट के च्यालेन्ज गर्न चाहन्छु भने सोझा साझा विश्वासीहरू पास्टरहरूलाई मुस्लो दल्ने तपाईँहरूको दम छ भने आउनुहोस्, मलाई दल्नुहोस्, म तपाईँहरूकोसँग भिड्न तयार छु। हामी पनि तपाईँहरूले जुन प्रकारले अनि मुस्ला दिएर तपाईँहरूले जुन हाम्रो क्रिस्चियन समुदायमाथि दमन शोषण गर्न खोजिरहेको छ भने यदि हामीहरू पनि प्रतिकार उठ्यो भने अब यो देशमा कस्तो हुन्छ तपाईँ त्यो पनि विचार गर्नुहोस् भनेर चाहिँ म अति हिन्दूवादी जसले उग्र रूपमा यो कार्य गरे तिनीहरूलाई म चेतावनी दिन चाहन्छु। र यसको सबै जिम्मेवारी नेपाल सरकार लिनुपर्छ। नेपाल सरकार सिडिओ के हेरेर बसिरहनु भएको छ? हाम्रो क्रिस्चियन समुदायमाथि यसो अपमानजनक कार्य गर्दा गर्दै पनि सिडिओ चुप लाएर बसेको छ, त्यहाँको स्थानीय जनप्रतिनिधिहरू चुप लाएर बसेको छ, नेपाल सरकार चुप लाएर बसेको छ। धर्म स्वतन्त्र र निरपेक्ष भनेर लेखिदिएको मात्र पुग्दैन, यो कार्यान्वयनमा आउनु पर्यो। यदि कार्यान्वयन गर्दैन भनेदेखि चाहिँ अहिले तपाईँहरूले सोच्नु नेपाल वीर हो भनेर खुकुरी र भाला देखाउन खोजेर लडाइँ गर्न खोज्नुहुन्छ होला। हामी 81% छौँ, हामी लड्न सक्छौँ तपाईँ भन्नुहुन्छ होला, तर त्यो दम्भ देखाउनुहोस्। विश्व इतिहासमा अहिले हेऱ्यौँ भने पृथ्वीको सृष्टिदेखि हामीले अहिलेसम्म हेऱ्यौँ भनेदेखि जो क्रिस्चियनहरूसँग लडाइँ गर्नु खोज्छ कोही पनि जितेको इतिहास म देख्दिनँ। तपाईँहरूले एउटा इतिहास पढ्नुहोस्। अति हिन्दूवादी साथीलाई म यही भन्न चाहन्छु, यदि क्रिस्चियनहरूमाथि यसरी दमन शोषण गर्छौँ भने क्रिस्चियन जाति भनेको चाहिँ हाम्रो बाइबल अनुसार क्रिस्चियन धर्मको शास्त्र अनुसार चाहिँ एउटा स्वर्गीय शक्ति भएको जाति हो।
त्यो जातिसँग तपाईँ त्यो आगोसँग खेल्ने प्रयास नगर्नु हुन र म भन्न चाहन्छु। त्यसै सिलसिलामा म एउटा कुरो के पनि गर्न चाहन्छु भने अबको जुन लडाइँ छ नि, तपाईँहरूले बल देखाउँदै हुनुहुन्छ। अब लडाइँ यो बलको लडाइँ होइन, तपाईँको बन्दुक पनि काम लाग्दैन, तपाईँको खुकुरी पनि काम लाग्दैन, तपाईँको तरवार काम लाग्दैन, तपाईँसँग भएको बन्दुक र बारुद पनि काम लाग्दैन। अहिलेको लडाइँ भनेको यो अहिले आधुनिक समयको लडाइँ विगत इतिहासमा हेऱ्यो भनेदेखि एउटा मान्छेले लाखौँजना मान्छेले मार्न सक्छ, एउटा मान्छेले लाखौँजना करोडौँ मान्छेहरूलाई परास्त गर्न सक्छ। यस्तो विज्ञानको प्रविधिहरू आइसकेको छ। आज यसै कारणले गर्दा म के च्यालेन्ज दिन चाहन्छु भने यसरी क्रिस्चियन समुदायमाथि न्यु खोज्ने काम नगर्नुहोस्। एउटा भनाइ छ नि, धुलोभित्र भएको सर्पलाई पनि खोजिरह्यो भने त्यो सर्प बाहिर निस्केर टोक्छ। त्यसै गरी नै क्रिस्चियन समुदायहरू थाल्छ। त्यही कारणले गर्दा कुनै पनि धार्मिक संस्थाहरूले सङ्गठन नबनाऊ। नेपालमा सेना छ, तीन तहको सुरक्षा तहहरू छ, फेरि नेपालमा किन हिन्दू सेना भनेर चाहियो, किन हिन्दू बल के के बल सेना भनेर चाहियो? आज यो कुराहरू नगर्नुहुन्न। म हिन्दू धर्मावलम्बी माने सम्पूर्ण धर्मावलम्बीज्यूहरूलाई पनि तपाईँहरूको समूहलाई तपाईँले सम्झाउनुहोस्, बुझाउनुहोस्। र यति सम्झाएर बुझाएर तपाईँहरूले बुझाउन सकेन भनेदेखि भोलि जुन प्रकारको यो देशमा लडाइँ हुन्छ त्यसको जिम्मेवारी तपाईँ हुनुहुन्छ। त्यसै कारणले गर्दा याद राख्नुहुन र सरकारलाई पनि यो कुरामा ध्यान दिनुहुन म हार्दिक अनुरोध गर्दै म मेरो दुई शब्द यहीँ टुङ्गाउन चाहन्छु। हस् त, नमस्कार, धन्यवाद।
धन्यवाद, धन्यवाद आदरणीय एलिएजर तामाङ।
फौजदारी कानुनमा हेरौँ, सम्पूर्णमा हेर्ने हो भने त्यहाँ त क्रिस्चियनलाई टार्गेट बनाएका कानुनहरू छन्, जसले चाहिँ क्रिस्चियनहरूलाई यस्तै कुटपिट गर्ने, त्यसपछि सतावट दिने, दुःख दिने, यिनै शोषण गर्ने, कालो मोसो लगाउने, भ्रष्टाचारीलाई लगाउनु, दुराचारीलाई लगाउनु, जो चाहिँ पापहरू गर्नेको निम्ति लगाउनु, तर बिचरा चर्चभित्र बसेका मानिसहरूलाई चाहिँ त्यो प्रकारले गरेको देखिन्छ। यो चाहिँ एउटा चाहिँ मानवता हराएका मानिसहरू हो कि भन्ने त्यो झुन्ड हामी नेपालमा निर्माण हुँदैछ कि क्या हो। कहिले चाहिँ दलितको नाउँमा चाहिँ दलितहरूलाई चाहिँ जिउँदै मारिएको देखिन्छ, जिउँदै खोलामा फ्यालेको देखिन्छ। दलितहरूको चाहिँ भर्खरै हाम्रो चाहिँ सरले भन्दै हुन्थ्यो अस्ति चाहिँ गर्भवती महिलालाई चाहिँ लगेर चाहिँ खाल्टोमा गारिएको छ जिउँदै। यो प्रकारको चाहिँ एउटा मानवता हराएको समुदाय र मानवताविहीन हुँदैछ कि आफ्नो आस्थासँग मिलेन, आफ्नो विचारसँग मिलेन भने त्यो मानिसलाई आक्रमण गर्नै पर्छ भन्ने, त्यो मान्छेलाई मार्नै पर्छ भन्ने, त्यसका चाहिँ आस्थाका भवनहरूलाई भत्काउनै पर्छ भन्ने, अनि यस्तो समाज चाहिँ हाम्रो संविधानले निर्माण गर्दैछ, बनाउँदैछ कि भन्ने चाहिँ ठुलो डर छ। सबैभन्दा ठुलो मानव हो, त्यसले जुनसुकै धर्म मानोस्, उसको जुनसुकै आस्था होस्, उसको जुनसुकै राजनीतिक विचार होस्, उसको जुनसुकै रङ्गको होस्, त्यसमा हामीले विभेद गर्नुहुन्न थियो। तर सरकारले यसमा किन पैरवी गर्न सक्दैन नेपाल सरकारलाई, वा गृहमन्त्रीले किन बोल्न सक्दैनन्, होइन? यस्तो मानवता चाहिँ एक हुन्, नेपाली हामी एक हौँ भन्ने कुरो चाहिँ यो चाहिँ बिर्सिएको छ र यो विचार चाहिँ हामीले चाहिँ निर्माण गर्नुपर्ने देखिन्छ। क्रिस्चियनहरूले चाहिँ अझै यो देशलाई कसरी चाहिँ प्रेम गर्छन् भन्ने सिकाइन्छ चर्चमा, होइन? चाहिँ कसरी मान्छेहरूलाई चाहिँ सही बाटो हिँड्न सिकाइन्छ। त्यहाँ त कुनै पनि त्यस्तो प्रकारको चाहिँ क्रिस्चियनहरूलाई चाहिँ क्रिस्चियनहरूले त्यस्तो गरेर त्यहाँ बम बनाउने, भड्काउने, मान्छेलाई मार्ने, मान्छेलाई घृणा गर्ने, जाति विभेद गर्ने, त्यस्तो कुनै पनि प्रकारको चाहिँ चर्चभित्र सिकाइन्न। तपाईँहरू जो चाहिँ जसले चाहिँ यो कृतज्ञ के अरे यो एकदम खराब काम गर्नुभयो, त्यो गरेर एकचोटि चर्चमा गएर हेरिदिनुहोस्, होइन? चर्च त सधैँ ओपन हो, बरु चाहिँ कति मन्दिरहरू चाहिँ केही जातिको लागि बन्द गरिएको छ। चर्च त सबै जातिको लागि, सबै धर्मको लागि, सबै विचार मान्नेहरूको चाहिँ एउटा थलो हो, होइन? त्यसकारण चाहिँ चर्चलाई यस्तो शान्तिप्रिय ठाउँमा चाहिँ यसरी चाहिँ कालो मोसो लाउने र कुटपिट गर्ने, तोडफोड गर्ने र सम्पूर्ण क्रिस्चियन आस्था माथि नै यो एक प्रकारको प्रहार हो। त्यसकारण चाहिँ यसले चाहिँ सरकारले चाँडोभन्दा चाँडो चाहिँ काम गर्नुपर्ने देखिन्छ। यस क्षेत्रमा क्रिस्चियन अगुवाहरूलाई आएर बोलाएर चाहिँ मिटिङ गर्नुपर्ने देखिन्छ। वा गलत हुनसक्छ, मान्छे हो, सबैले गलत गर्न सक्छन्। त्यसकारण कुन पक्षको के कमजोरी छ त्यो पक्षमा पनि छलफल गर्न सकिने बाटो हामीले जहिले पनि गर्न सक्छौँ। जसरी चाहिँ तपाईँले पाकिस्तान, अफगानिस्तानमा हेर्नुभयो भने अतिवादीहरूले चाहिँ आतङ्कवादीहरू निर्माण गरिरहेका छन्।
अनि पछिल्लो समयको अब के नेपाल त्यस्तै निर्माण गर्न खोजिँदैछ? किन भन्दाखेरि सारा संसारका क्रिस्चियनहरू चाहिँ यो देशका हिमालहरू हेर्न आउँछन्, यहाँका जनजीवनहरू हेर्न आउँछन्, यहाँको रहन सहन हेर्न आउँछन् र ती आएका क्रिस्चियनहरू अब डराउन थालिसके। ओहो, यहाँका मानिसहरू चाहिँ डेन्जर हुने रहेछन्, कालो मोसो लाउने भने त्यो व्यक्ति जो चाहिँ आएको हुन्छ विदेशी, त्यसले चाहिँ आस्था लिएर आउँछ। जसरी चाहिँ यहाँका चाहिँ हिन्दू साथीहरू चाहिँ अमेरिकामा जान्छ, अहिले चाहिँ अमेरिकामा, अस्ट्रेलियामा, जुन जुन देशमा छ उनीहरूले आफ्नो आस्था लिएर जान्छन्। अहिले तपाईँको अमेरिकामा त बहुसङ्ख्यक क्रिस्चियन भएको देशमा चाहिँ सबैभन्दा चाहिँ हिन्दूहरूको मन्दिर छ, त्यहाँ चाहिँ त्यस्तो गरेको छैन। उहाँहरू चाहिँ अमेरिका अस्ट्रेलियामा चाहिँ हरे राम हरे कृष्ण भनेर मादल बजाउँदै, खडेरी बजाउँदै, नाच्दै उफ्रँदै कराउँदै चाहिँ उहाँहरूले चाहिँ प्रचार गरेको देखिन्छ। त्यहाँका क्रिस्चियनहरूले चाहिँ हालतै त्यहाँ चाहिँ आक्रमण गरेको, कालो मोसो लागेको चाहिँ देखिन्न भन्ने किन त यहाँ त उल्टो भइरहेको छ, होइन? त्यो एउटा हिन्दूको आमाको कोखबाट जन्मेको मान्छे क्रिस्चियन हुन सक्छ भने एउटा क्रिस्चियनको आमाको कोखबाट जन्मेको मान्छे चाहिँ हिन्दू पनि भएको हामीले देखेका छौँ, होइन? यहाँ तपाईँको चाहिँ क्रिस्चियनको चाहिँ रुसबाट आएको चाहिँ एउटा गुरु हुनुहुन्छ, उहाँले चाहिँ यो चाहिँ हिन्दूको चाहिँ व्याख्या गर्नुहुन्छ, हुने रहेछ नि। त्यसकारण चाहिँ यसरी चाहिँ धर्मकै नाउँमा चाहिँ यसरी चाहिँ तोडमोड गर्ने, मान्छेलाई आतङ्कित बनाउने, चाहिँ आतङ्ककारी निर्माण गर्ने जस्तो गर्ने, चर्च देख्ने बित्तिकै चाहिँ यो खतरनाक हो भन्ने प्रकारले चाहिँ लिनु हुँदैन। त्यसकारण चाहिँ कस्तो प्रकारको हामी चाहिँ समाज निर्माण गर्दैछौँ, कस्तो प्रकारको हामी चाहिँ समाजको परिकल्पना गर्दैछौँ, सरकारले कस्तो गरिरहेको छ, हाम्रो सबैको दायित्व छ। त्यसकारण चाहिँ क्रिस्चियन मात्र यो देशमा बस्दैनन्, दसवटै धर्म बस्छन् वा अरू पनि धर्म छन्, धर्म नमान्नेहरू पनि बस्छन्। भने चाहिँ एकअर्कामा चाहिँ जबसम्म चाहिँ साथीभाइको एउटा चाहिँ भावनाको मित्र एक प्रकारको चाहिँ हुनुपर्ने देखिन्छ, तर त्यो हुन सकेको छैन। र यस्ता अभियन्ताहरू तपाईँहरू जस्तो मान्छेहरूले चाहिँ कति बेलामा चाहिँ यो प्रकारको पनि अभियानहरू चाहिँ आवश्यक भएको देखिन्छ। अब क्रिस्चियनहरूकै मैले देखेको छु, मठ मन्दिरहरूमा क्रिस्चियनहरूले चाहिँ विदेशी क्रिस्चियनहरूले चाहिँ मठ मन्दिर बनाउनको निम्ति चाहिँ पैसा डोनेसन गरेको देखेको छु मैले, होइन? उसले एम्बेसीहरूले चाहिँ मन्दिर बनाउनलाई चाहिँ पैसा दिएको देखेको छ, होइन? अब क्रिस्चियनको चाहिँ पैसाहरू चल्ने देश विदेश, अब अमेरिकामा तपाईँको त्यहाँ त पश्चिम रुकुमको मान्छेहरू चाहिँ गाउँै खाली भएर गएको देखिन्छ, यति मोह, होइन? क्रिस्चियनहरूले बनाएको देश। अनि हामी चाहिँ एउटा देश बनाउन खोज्दैछौँ कि क्रिस्चियनहरूलाई चाहिँ लहट्न खोज्दैछौँ, यो चाहिँ एउटा प्रश्नको चिन्ह छ।
विश्वास दाईसँग म फेरि यो सिधै।
अब आज संसारमा सबैभन्दा उत्कृष्ट चिजहरू चाहिँ यहुदी र क्रिस्चियनले बनाएका छन्। जुन तपाईँहरूले अहिले इन्टरनेट प्रयोग गर्नुहुन्छ त्यो पनि त अमेरिकाबाट आयो, अनि यो सामूहिक सञ्जाल अमेरिकाबाट आयो, क्रिस्चियनहरूका केही मानिसहरूले बनाए क्यामेराहरू, जुन चाहिँ अहिले अत्याधुनिक प्रकारको चाहिँ कुराहरू आएको छ क्रिस्चियनबाट आएको छ, इनोभेसनका कुराहरू क्रिस्चियनहरूबाट आएको छ। अनि त्यसकारण चाहिँ यस्तो कुरा, यस्तो प्रकारको चाहिँ इनोभेसनतिर चाहिँ क्रिस्चियनलाई लगाउन सकिन्छ। क्रिस्चियनहरू चाहिँ फेरि दानी हुन्छन्, मायालु हुन्छन्, आक्रमण गर्ने प्रकारको हुँदैन, मान्छेलाई मारिहाल्नु प्रकारको हुँदैनन् क्रिस्चियनहरू। यहाँ देखेको छ अरू धर्मका मानिसहरू चाहिँ आफूसँग विचार मिलेन, आफ्नो चाहिँ केही भए पनि मान्छे मारिहाल्छन्। त्यसको घटना चाहिँ ममता काफ्लेलाई उनीहरू के थिए? उनीहरू चाहिँ एकदम भक्ति धारण गरेका मानिसहरू थिए, धर्मले ओतप्रोत भएका व्यक्ति थिए। किन मारे त उसलाई भनेको केही न केही छ त्यहाँ। त्यस कारण चाहिँ क्रिस्चियनहरूले चाहिँ कहिले पनि मान्छे मार्दैनन्। त्यस कारण चाहिँ यस्तो व्यक्ति शान्तपूर्ण बसेको व्यक्तिहरूलाई चाहिँ एउटा चाहिँ ढुङ्गामा चाहिँ शान्त भएको मान्छेलाई तलाउमा चाहिँ ढुङ्गा हान्ने, घरमा ढुङ्गा हान्ने, ओछ्यानमा ढुङ्गा हान्ने र भएको त्यो प्रकारको चाहिँ उनीहरूले चाहिँ लहट्नु भन्ने चाहिँ स्वभाव हिन्दू धर्म हुँदैन। यो देश सबैको हो। जसरी चाहिँ बहुसङ्ख्यकको चाहिँ उत्तिकै अधिकार छ, अल्पसङ्ख्यकहरूको पनि त्यत्तिकै अधिकार छ। बढी सङ्ख्या मात्राको जुन जातको मान्छे बस्छन् अल्पसङ्ख्यक जातिको मान्छे पनि त्यति नै अधिकार छ। त्यसकारण चाहिँ यो अधिकारमाथि यो संविधानले दिएको, लोकतन्त्रले दिएको चाहिँ यो कुरामाथि चाहिँ कसैले चाहिँ खेलवाड गर्छ, दमन गर्छ, शोषण गर्छ भने यो चाहिँ भर्सना योग्य लायक हुन्छ। त्यसकारण चाहिँ अन्तिममा म यही भन्न चाहन्छु, हाम्रो निम्ति चाहिँ क्रिस्चियनहरूको निम्ति चाहिँ परमप्रभु आफै लड्नुहुन्छ भनेर बाइबलमा लेखेको छ। परमप्रभुले चाहिँ आफै बदला लिनुहुन्छ। हामी चाहिँ कहिले बेलामा चाहिँ मानव भएको कारणले चाहिँ आक्रोशित आउन सक्छ, रिस आउन सक्छ। सरकारपछि चाहिँ सरकारले के हेरिरहेको छ, सरकार किन चाहिँ आँखा बन्द गरिरहेको छ, सरकार किन मौन छ, त्यहाँको चाहिँ प्रशासन अधिकारीहरू चाहिँ किन चाहिँ चुप लाएर बसेका छन् भन्ने एउटा प्रश्न छ। त्यसकारण चाहिँ हामी चाहिँ यो जति कुरा गरे पनि हाम्रो निम्ति चाहिँ लड्नु परमप्रभु हुनुहुन्छ। अनि त्यस कारण तपाईँहरूलाई यही उत्साह दिन चाहन्छु, यस्ता कालो मोसो लाउने, यस्ता चाहिँ विभिन्न तोडफोड गर्ने, मानिसलाई सतावट दिने, दुःख गर्ने, यसमा चाहिँ क्रिस्चियनहरूको लागि फेरि हित छ। जति सतावट आउँछ बाइबलले भन्छ त्यो चाहिँ वृद्धि हुन्छ, मण्डली वृद्धि हुन्छ, क्रिस्चियनहरू बलिया हुन्छन्, बाइबल पढ्छन् र अझै उनीहरू युनिटीमा आउँछन् र अझै यो देशलाई आशिष ल्याउँछन्। यो चाहिँ सत्य कुरा हो। हस्, धन्यवाद।
धन्यवाद आदरणीय विश्वास थापाज्यूलाई। यस, उहाँले निकै विचारोत्तेजक अभिव्यक्तिहरू हामीहरूको बिचमा राखेर जानु भइसकेको छ। क्रिस्चियनहरूले के अपराध गरेका छन्? के अपराध गरेका छन्? बरु हिसाब गर्ने हो भने यस देशको विकास, सर्वाङ्गीन विकास, भौतिक विकास मात्र होइन, सर्वाङ्गीन विकासमा शिक्षा, स्वास्थ्य, जलस्रोत, भौतिक विकास, खानेपानीदेखि सरसफाइसम्म सब सर्वाङ्गीन विकासमा क्रिस्चियनहरूको भूमिकालाई कहीँ नजरअन्दाज गर्न सकिन्छ? सकिँदैन, सकिँदैन। मानिसहरूले जङ्गली भनेर छिछि दूर दूर गरेर छोडेका ती सबै व्यक्तिहरूलाई, समूहलाई, जातिलाई हामीले हेऱ्यौँ भने क्रिस्चियनहरूले ल्याएका छन्, एउटै टेबलमा उनीहरूसँग खाएका छन् र उनीहरूको सर्वाङ्गीन विकासमा, उनीहरूको जीवन रूपान्तरणमा क्रिस्चियनहरूको भूमिका अतुलनीय छ। म फेरि पनि जोड दिएर भन्छु, अतुलनीय, तुलना नै नहुने किसिमको छ। म बरु सबै अरू धर्ममा आस्था राख्नुहुने, अरू अन्तर्धार्मिक त्यस्ता सञ्जालहरूमा एकताबद्ध भएर रहनुहुने सबैलाई म आग्रह गर्दछु, बरु यसमा मेलमिलाप गरेर फेरि पनि एउटा राष्ट्रको सर्वाङ्गीन विकासमा हामी सबैका योगदानहरूलाई, हामी सबैका भूमिकाहरूलाई कसरी हामी एक ठाउँमा एकीकृत गर्न सक्छौँ, यो बारेमा सोच्न जरुरी छ, न कि आस्थाकै आधारमा एकले अर्कालाई उत्पीडन गर्ने, प्रताडना दिने र त्यसरी विभेद गर्ने। यो जङ्गली युगको मनोविज्ञान हो, यो जङ्गली युगको संस्कार हो। अब हामी आधुनिक युगमा छौँ, अब हामी विकसित परिस्थितिमा छौँ भने अब हामीले विकसित संस्कार, आधुनिक संस्कार अपनाउन जरुरी छ। म अब ढिला नगरिकन हामीहरूको बिचमा आदरणीय डाक्टर मित्र परियारलाई निम्ताउँदैछु। उहाँ अधिकारवादी नेता हुनुहुन्छ, अध्येता हुनुहुन्छ र साँच्चै अल्पसङ्ख्यक माइनोरिटीमा परेका सबै विचार समूहहरूको उहाँ एउटा प्रतिनिधि हुनुहुन्छ। उहाँलाई निमन्त्रणा गर्दछु, डाक्टर मित्र परियार।
सम्पूर्ण ग्यासमा आसीन मित्रहरू, यहाँ उपस्थित साथीहरू लगायत यो विभिन्न हाम्रा च्यानलहरूबाट हामीलाई श्रवण गर्ने हजारौँ लाखौँ दर्शकहरूप्रति मेरो हार्दिक अभिवादन छ। म चाहिँ दुईटा कथाबाट सुरु गर्न चाहन्छु कुरालाई छोटकरीमा। पहिलो कथा चाहिँ के भनेदेखि म चाहिँ दुईटा कथाबाट मेरो कुरा सुरुवात गर्ने अनुमति चाहन्छु। पहिलो चाहिँ म 4 वर्ष अगाडि युकेबाट आएपछि त्यसको केही महिनापछि डाक्टर बाबुराम भट्टराईलाई उहाँकै निवासमा भेट्न गएँ र भट्टराईजीसँग भेट्दाखेरि भट्टराईजीको पहिलो प्रश्न के थियो थाहा छ? उहाँको पहिलो प्रश्न नै, ए मित्रजी, तपाईँ साँच्चै क्रिस्चियन हो र? भन्नु। म त झल्यास भएँ। होइन, मेरो बारेमा म युकेबाटै हल्ला गर्न थालेको थिएँ, जातीय मुक्तिको कुरा, हाम्रो मुक्तिको बाधक हिन्दू धर्म हो भनेर भनिरहेको थिएँ। यहाँ त यति प्रचार भएर छ कि बाबुराम भट्टराईलाई पनि यो त क्रिस्चियन हो भनेर लगाइदिएछ। अनि त्यसबाट म झसङ्ग भएँ, अच्छी होइन यो के हो, क्रिस्चियन हुनु चाहिँ अपराधी हुनु हो? क्रिस्चियन हुनु भने अनौठो, क्रिस्चियन भनेको अनौठो प्राणी हो, त्यसको सिङ उम्रेको हुन्छ कि पुच्छर घुम्रेको हुन्छ कि त्यो चाहिँ अर्कै ग्रहबाट फाट्ट झरेको हुन्छ कि त्यो त नेपाली नै होइन कि, त्यस्तो खालको मनोविज्ञान चाहिँ यहाँ छ। अघि बोल्दाखेरि केबी सरले केबी खाती सरले भन्नुभयो यो जसले आक्रमण गर्यो त्यो चाहिँ भूतहरू हुन्। अब यसलाई कसरी बुझ्ने भने म त नास्तिक हो, मलाई भूत प्रेत बोक्सी पिचासमा मलाई पटक्कै विश्वास लाग्दैन। लामा झाँक्री फुकफाक बाइबलले झारेर के केले झारेर निको हुन्छ भने म पत्याउनु। सरी है हाम्रो पादरी सरहरूलाई, उहाँहरू म्याडमहरूलाई पनि। अनि त्यो भूत के को भूत हो भने पृथ्वीनारायण शाहको भूत हो के, यो बुझ्नुपर्छ के। भूत भनेको पास्ट, के को भूतले अहिले सताइरहेको भने राजतन्त्रको भूतले सतायो। तपाईँहरूलाई अलिकति याद गर्नुहोस् त, पृथ्वीनारायण शाहको पालादेखि कथित एकीकरण गरेर बरु हामीलाई त लुगा सिउनुपर्छ, कम्ब्याट ड्रेस सिउनुपर्छ, जुत्ता सिउनुपर्छ, हतियार बनाउने उसैले हो भनेर जुन जुन युद्धभूमि पनि कामी दमाई सार्की लिएरै जान्थे होइन। अनि जनजातिलाई पनि अब फुट सोल्जरको रूपमा प्रयोग गरिहाले गुरुङ र मगरलाई, भलै तिनलाई पनि राज्यविहीन बनाइदिएका छन्। र लखट्नुसम्म कसलाई लखटे? क्रिस्चियनलाई लखटे लखटेन। पृथ्वीनारायण शाहले क्रिस्चियनलाई डाँडो कटा हो कि होइन? देश निकाला गरे हो कि होइन? त्यसपछि राज्यको क्रिस्चियन विरोधी रेटोरिक, सिद्धान्त, नीति, दर्शन, भिजनका कारण अहिलेसम्म पनि क्रिस्चियन देख्ने बित्तिकै मान्छे त बाबुरामले सोधे जस्तो अपराधी हो क्या हो। फेरि हामी उत्पीडितलाई के छ भने गाह्रो, अब हिन्दू भएर हिन्दू बन्न नदिने, हिन्दूको मन्दिरमा छिर्न नदिने, हिन्दूको चाहिँ नि पवित्रतम तपाईँहरूको बाइबल भयो जस्तै हिन्दूको चाहिँ नि वेद हो। अब वेदमा विभेद छैन भन्छ, फेरि वेद हामी, त्यो वेद हामी फेरि छुनै नहुने। अब हामीलाई हिन्दूको भित्र पनि प्रवेश नदिने। अब मन्दिरमा दसैँ आउँदैछ, हामीले बाहिर पुटुङ पुटुङ नगरा बजाइदिन पर्ने, तर पातमा टिका हातमा पुच्छर, भित्र गयो भने लात खाने। कति देवती देवी रहेछ नि, मैले त दसैँ टिका चाहिँ बहिष्कार गर्दै आएको छु वर्षौँ भयो, यो वर्ष पनि कालै टिका लगाएर विरोध गर्छु। किनभने दुर्गा देवीको चाहिँ नि आशीर्वाद भनेर टिका लाउने हो। अब दुर्गा देवी कस्ती परेन भने म भित्र जाने बित्तिकै लात हान्ने, अनिष्ट गर्ने भन्ने जुन मान्यता छ। त्यसर्थ यो के भने हामी दलितहरूलाई विशेष गरी शूद्र भनिएकालाई हिन्दू फोल्डमा एक्सेप्ट पनि नगर्ने, अनि अति भयो बाबा भनेर अर्को धर्ममा प्रवेश गर्दा फेरि धर्म बेच्यो, डलरमा बिक्यो, यो हामीलाई पीडा छ। र तपाईँहरू कथित उपल्लो जातहरू पनि क्रिस्चियन बन्ने बित्तिकै तपाईँहरूप्रति हेर्ने दृष्टिकोण त्यो परिवारको आफ्नै बाबुआमाको पनि तपाईँहरू नि बिटोलो भएर अछुतो भयो, तपाईँहरूलाई नि कुलपूजामा सहभागी गराउनु मिलेन, तपाईँहरूलाई पनि सँगै बसेर दसैँमा खान मिलेन। दसैँ त तपाईँहरूको नि हो नि, नेसनल होलिडे हो नि, राष्ट्रिय बिदा हो, खसी काटेर खानु हुन्छ, नाच्नु हुन्छ, उफ्रिनु हुन्छ नि तपाईँहरूको। तर भएन, अलिक पर परै बस्नु पर्यो। जसरी हामी अछुत छौँ तपाईँहरू पनि त्यसरी नै अछुत बनाइयो। त यो सारा कुरा कहाँबाट आयो त भन्दा राज्य सत्ताको हिन्दूवादी नीतिबाट आयो, ब्राह्मणवादको उपज हो यो। ब्राह्मणवाद किन भनिन्छ त फेरि क्षेत्रीवाद किन नभने, शासक त क्षेत्री क्षेत्री थियो, ठकुरी ठकुरी थियो भन्दा बिचरा पृथ्वीनारायण शाह र 1910 का मुलुकी ऐन ल्याउने जङ्गबहादुर राणा पनि निरक्षर थिए, एउटा कको अक्षर थाहा थिएन। तिनलाई कान फुक्ने, कस्तो खालको नीति बनाउने, कस्तो खालको कानुन बनाउने, कस्तो खालको सामाजिक संरचना बनाउने र विभिन्न अन्य धर्मलाई कस्तो दृष्टिकोण बनाउने र यो के अरे मनुस्मृतिको आधारमा समाजलाई कसरी चिरा चिरा पारेर भिरालो संरचना बनाएर कसरी दमन गर्ने भनेर सिकाउने त को हो? बाहुन हो। भारतका ब्राह्मण, नेपालका बाहुन। सधैँ के थियो भने राजा हुन्थे, राजाका भाइ भाटार को हुन्थे? पाण्डे, खनाल, यी सबै भट्टराई, यी जम्मै हुन्थेनन्। तर समस्या के भयो भन्नु होला भने पृथ्वीनारायणको शाहको भूत यति कडा छ कि अहिले हाम्रा दमाईहरू चाहिँ ए विषय नगर चाहिँ महान देव। 50को दशकमा धेरै दलितहरूले जबरजस्ती मन्दिर प्रवेश गरेका थिए, सबै जात पसे भनेर त्यहाँ बार लगाइदिएको छ, सबैले बाहिरबाट चढाउनुपर्छ होइन। र त्यो मन्दिरमा के छ भने मुख्य पुजारीहरू भट्टराई पुजारी हुन्छ मुख्य, त्यसपछि मगर पुजारी हुन्छ, त्यसपछि नगरा लाउने नगर्ची हुन्छ। त्यो विषय नगर्चीका सन्ततिहरू हुन् तिनीहरू। भनेपछि अहिलेसम्म पनि तपाईँहरूलाई सुन्दाखेरि अचम्म लाग्ला, त्यो पृथ्वीनारायण शाहको त्यो पुरानो दरबारमा कालिका मन्दिरमा अहिले पनि तपाईँको चाहिँ त्यो नगरा लाउने, पुस्तौँसम्म नगरा लाउने, तलब र भत्ता खाने ती नगर्सीहरू अहिलेसम्म नि भित्र पस्न पाउँदैनन्। भनेपछि राजा फ्याँकिसक्यो, राजतन्त्र मिल्काइसक्यो, तैपनि ब्राह्मणवाद चर्को हुनाले जातीय विभेद चरम छ, जातीय भावना चरम छ। त्यही जातीय भावना, त्यही छुवाछुतको भावना, त्यही ब्राह्मणवादी नीति, त्यही ब्राह्मणवादी सिद्धान्त राजा फ्याँकेपछि त बाहुनवाद झन् कडा भएर गएको छ। त्यही हुनाले नै यसरी क्रिस्चियन धार्मिक अल्पसङ्ख्यकमाथि आक्रमण भएको हो। त्यसका साथसाथै यो राज्यले परम्परागत भूत, जातिवादी भूत, ठकुरी शासनको भूत, बाहुनवादी भूत, त्यसलाई करेक्सन गर्न कुनै चाहिँ केही गरेको छैन, सुको खर्च गरेको छैन। एउटा चाहिँ सामाजिक संरचनालाई बदल्नलाई हिन्दू धर्मको चाहिँ दासत्व कम गर्नका लागि कुनै चाहिँ पहल कदमी राज्यले गरेको छैन। र त्यसमा फेरि अहिले थप चुनौती के भयो भने भारतमा शिवसेनाको रूपमा, आरएसएसको रूपमा, मोदीवादको रूपमा, योगीवादको रूपमा चरम रूपमा हिन्दूवाद, पहिला त हिन्दू संस्कार संस्कृति धार्मिक परम्परा थियो र पेलिरहेका थिए, अब त हिन्दू राजनीति, हिन्दू राष्ट्र। तपाईँहरूले लेखेर राख्नुहोला, मोदीको दिमागमा एउटा सशक्त उसलाई चाहिँ के विचार छ भने भारतलाई त सकिँदैन, भारतमा त गाईको मासु पनि काटेर बेच्न दिइन्छ, किनकि त्यहाँ ठुलो उल्लेख्य सङ्ख्यामा चाहिँ क्रिस्चियनहरूको उपस्थिति छ, क्रिस्चियनहरू पनि छन् र मुस्लिमहरूको उपस्थिति छ। हिन्दू राष्ट्र भारतलाई बनाउन सक्दैनन्, तर नेपाललाई सानो छ, कमजोर छ, हामीले भने बमोजिमको सत्ता चल्छ। नेपाललाई पृथ्वीनारायण शाहले चाहिँ परिकल्पना गरे जस्तै असली हिन्दुस्तान।
त्यो अर्कै कुरा भयो, कुरा बुझ्नु भएन। तर प्रभु यीशुकै कारण ती भाइ बहिनीहरूले कालो मोसो दलाइ पाए, कुटाइ पाए, पिटाइ पाए, के के पाए, के के पाए। रमाउनुहोस् तपाईँहरू। यही भन्नु प्रभु यीशुले त्यही भन्नुभयो नि त, रमाऊ, अत्यन्त खुसी हौ, किनकि स्वर्गमा तिमीहरूको इनाम ठुलो हुनेछ। स्वर्गमा तिमीहरूको इनाम ठुलो हुनेछ। एकचोटि एउटा अन्तर्वार्तामा एकजना ठुलो नेता, उहाँ मेरो साथी पनि हो, म उहाँलाई सम्मान पनि गर्छु होइन, सिपी मैनालीज्यू, नेकपा मार्क्सवादीको महासचिव हुनुहुन्छ उहाँ। एउटा इन्टरभ्यूमा एउटा चाहिँ उहाँले अलि मेरो केही विरोध गरेर बोल्नुभएछ। मानिसहरूले धेरै कुरो गरे, उहाँले त तपाईँको विरोध गर्नुभएको छ, यस्तो गरेको त्यो त सारा कुरा गरे। मैले भने म सिपीजीलाई धन्यवाद दिन चाहन्छु, उहाँले त स्वर्गमा मेरो इनाम बढाइदिनु भयो। जति विरोध गर्नुहुन्छ तपाईँहरू मेरो, त्यति मेरो स्वर्गमा इनाम बढ्यो, इनामको मात्रा बढ्यो। अनि सिपीजीलाई धन्यवाद है। अझै विरोध गर्नुहोस् है, अनि मेरो चाहिँ स्वर्गमा परमेश्वरले मलाई दिने इनामको मात्रा बढ्छ, साइज बढ्छ। यही भन्नुभयो प्रभु यीशुले यहाँनिर। कारण यो कुरा पनि हामी क्रिस्चियनहरूले याद गर्नु पर्यो। सतावट हुन्छ भन्नुभएको छ प्रभु यीशुले। मानिसहरूले तिमीलाई घृणा गर्नेछन्, मानिसहरूले तिमीको विरोध गर्नेछन्, मानिसहरूले तिमीका विरुद्धमा झुटा कुराहरू लगाउनेछन्, मुद्दाहरू लाउनेछन्, के के गर्नेछन्, सबै कुरो गर्छ होइन। तर तिमीहरू रमाऊ, खुसी हो, किनभने स्वर्गमा तिमीहरूको इनाम ठुलो छ है। अर्को कुरो बाइबलले के भन्छ भने यो अहिलेको संसारको अन्त्य हुन्छ भनेको छ बाइबलले। अहिलेको यो संसारको अन्त्य हुन्छ, यो संसार सधैँ रहँदैन, यो पृथ्वी सधैँ रहँदैन, यसको अन्त्य हुन्छ। प्रभु येशू ख्रीष्ट फेरि दोस्रो पटक संसारमा आउनुहुन्छ, बाइबलले भन्छ हामीलाई। जब संसारको अन्त्य नजिक आउँछ है, जब प्रभु येशूको दोस्रो आगमन नजिक आउँछ, यस्ता कुराहरू हुन्छन् भनेको छ नि त फेरि, यस्ता कुराहरू हुन्छ है। क्रिस्चियनहरूमध्ये एउटा कुरो भने सतावट, व्यापक ठुलो सतावट हुन्छ। मानिसहरू चाहिँ तपाईँको सत्यलाई घृणा गर्ने, निर्दयी, क्रूर त्यस्ता हुनेछन् भनेछ नि त बाइबलले त। कारणले यो हामीले क्रिस्चियनहरूले चाहिँ बाइबललाई केन्द्रबिन्दुमा राख्नु पर्यो, प्रभु यीशुलाई केन्द्रबिन्दुमा राख्नु पर्यो। उहाँले भनेका कुराहरू र बाइबलले भनेका कुराहरू हामी सम्झनु पर्यो। हामीले संसारलाई नकल गर्ने होइन, फेरि हामीले परमेश्वरलाई नकल गर्ने। बाइबलले भन्छ परमेश्वर।